हेलो हेलो साथीहरू, धेरै दिनमा आज आयो। आज साउन 26 गते मौरी आउन खोजिरहेको थियो, आज चाहिँ आयो है साथीहरू। यो असार 26-27 गतेदेखि हेरेको, आज यो साउन 6 गते चाहिँ मौरी आयो। कहाँबाट आयो, कसरी आयो, यो कटेरामा मैले थापिरहेको थिएँ। धेरै दिन हेरेर चाहिँ आज आयो है साथीहरू। हेर्नुहोस् है, यो ठुलो गोला पो आयो त मौरीहरू। यो असार साउन भदौ केहीमा पनि आउँदो रहेछ, अचम्म भयो। यो यसपालि मात्रै मेरो चार घर आयो है साथीहरू। यो मौरीहरू यसपालि चार घारा आयो, अचम्म लागिरहेछ मलाई। बर्खामास केहीमा पनि आउँदो रहेछ। ल है साथीहरू, तरिका त यो पो रहेछ त। जुन चाहिँ एकदम सफा गरेर थापिराख्नु पर्ने रहेछ, आइहाल्दो रहेछ है साथीहरू। हेर्नुहोस् है, दाउरा कटेरामा पनि राखियो भने त भइ पो हाल्दो रहेछ त। अब राना कुनखेर आउँछ, कहाँबाट आउँछ, कति बेला चाहिँ रानाभित्र पस्छ भन्ने चाहिँ हो। अब राना चाहिँ मलाई साह्रै हेर्नु मन लाग्छ अरूभन्दा पनि। साथीहरू, यो मौरी चाहिँ आज आयो, खुसीको कुरा भयो। आज एकदम धेरै मौरीहरू यहाँ चलपल गरिरहेको थियो। म त खासै आउँछ कि आउँदैन भनेर म चाहिँ वास्तै नगरी बसिरहेको थिएँ। परतिरबाट एकदम भन्केर आयो साथीहरू। अब अझ पनि मह चाहिँ खानै परियो है साथीहरू, मलाई खुसी लागिरहेछ। यसपालि मात्रै मेरो कहाँबाट चार धारा आयो, अचम्म लागिरहेछ। पोहोर त खासै यस्तो मेरो आएको थिएन, यसपालि चाहिँ एकदमै आयो क्या, चार धारा आयो क्या यसपालि चाहिँ साथीहरू। अब राना चाहिँ कुनखेर आउँछ भन्ने कुरा हो। यो राना चाहिँ हेर्नुपर्ने छ ठुलो कुरो, तर देखिन्छ कि देखिँदैन, एकदम आँखै हराउने गरेर कुदिरहेछ, एकदम मिर्र परेर। तर राना चाहिँ अस्ति चाहिँ लास्टमा आएको थियो, अब अहिले चाहिँ अहिलेसम्म राना आएको छैन। हेरौँ है साथीहरू। ल है साथीहरू, मौरी विस्तार गर्ने चाहिँ तरिका यो रहेछ। अहिलेसम्म राना मैले देखेको छुइनँ। हेर्नुहोस् न साथीहरू, मेरो पो आँखाभरि मौरी आएर बसिसक्यो। अब यहाँ राना चाहिँ, अब राना त पसे जस्तो लाग्यो त मलाई, यताउता गर्दा स्वात्तै राना पसे जस्तो लाग्यो। ल साउन 6 गते पनि मौरी आयो है साथीहरू। होस्, खुसी लाग्दो रहेछ साथीहरू। राना ए अहिले चाहिँ राना पस्यो। ढिलो ढिलो आउँदो रहेछ राना। ल राना पनि पसिसक्यो, एकदम फुलिएर ठुलो लामो आयो साथीहरू राना चाहिँ।
मह खाएर आएको कि फुल्नलाई तयार भएको राना हो। यताबाट पनि एउटा सानो दुलो बनाइदिएको छु। यहाँ ठुलो दुलो छ, यता सानो दुलो छ। अस्ति यहाँ परतिर पसेको छ साथीहरू। अब यहाँ पनि एउटा थापिदिरहेको छु, यहाँ पनि एउटा छ। अब यहाँ भनेको त अस्ति नै आएर यी भटाभट काम गरिरहेछ साथीहरू। यहाँ आज आयो ठुलो गोला पो आयो त आज त साथीहरू। ल है साथीहरू, मौरी विस्तार गर्नको लागि चाहिँ यो रहेछ तरिका। आधुनिक घरमा चाहिँ मौरी हतपति आउँदै आउँदैन, पस्दै पस्दैन। यो मुढे घारै थाप्नुपर्ने रहेछ। यो मुढे घारमा चाहिँ एकदम खुसी भएर यो लेक लेक परेको ठाउँमा चाहिँ बस्दो रहेछ साथीहरू। यो मुढे घारमा चाहिँ खासै छोडेर नजाँदो रहेछ। बसिसकेपछि अब केही भइहाल्यो, रानो मऱ्यो भने मात्रै यो बितपाते भएर जाँदो रहेछ, होइन भने वर्षौँ वर्षौँ बस्दो रहेछ। 10-15 वर्षसम्म यहीँ बस्दो रहेछ है साथीहरू मौरी। यो आधुनिक घारमा चाहिँ जे होस् एकदम काँडालाई अब मह मात्रै काटेर सजिलो तरिकाले अब बच्चाहरू धेरै उत्पादन र मौरीहरू गर्न सकिन्छ। तर यसमा चाहिँ अब काट्दाखेरि मह काटे पनि बच्चा चाहिँ नाश हुने यही छ नराम्रो पिरोलोको कुरा चाहिँ। र पनि अब बसिदियो भने त ठुलो कुरो भएन, धेरै वर्ष अब यो मौरीबाट आम्दानी खान भइयो, त्यही हो ठुलो कुरो। यो चाहिँ हाम्रो लेकमा चाहिँ सेरेना जातको मौरी हुन्छ है साथीहरू। यो छुच्चो पनि हुन्छ र यसले खालि जङ्गलबाट जडीबुटीको रसहरू ल्याएर गुदाम गरेको हुन्छ होइन। यो चाहिँ एक नम्बरै यो चाहिँ दबाई हुन्छ साथीहरू, ओखती हुन्छ। अब कहिलेकाहीँ पेट गडबड भयो भने यसको मह खाइदिनुपर्छ, छेरपाटो लाग्यो भने यसको मह खान बित्तिकै चट्टै भइहाल्छ होइन। अनि अब जिउ दुखिराखेको बेला अन्डासँग घोलेर खाइयो भने अनि अब बच्चाहरूको लागि त अब एकदमै राम्रो हुन्छ अरे भन्छ। अब यसको मह चाहिँ एक गिलास पानीमा एक चम्चा जति, एक गिलास दुधमा एक चम्चा जति मह हालेर घोलेर बच्चाहरूलाई खुवाइयो भने धेरै स्मरण शक्तिहरू बढाउँछ भनेर भन्छ साथीहरू। होला पनि। ल साथीहरू, पसी पनि सक्यो, आज खुसी लागिरहेछ है साथीहरू। ल है साथीहरू, तपाईँहरू पनि यही तरिकाले मौरी विस्तार गर्नुहोला। यसपालि मेरो चैतदेखि अहिले साउनसम्म 4 गारा आफै नै आयो। अब यो विभाजन गरेर अर्को डुँडमा सार्नुभन्दा पनि यो आफै नै आएको चाहिँ एकदम खुसी भएर भटाभट काम गर्दो रहेछ साथीहरू। अब भोलिपल्टदेखि त अब यो त आज त अब अहिलेदेखि नै लगभग काम गर्छ यिनीहरू। अब अहिले भनेको कति बज्यो भने लगभग 3 बजेछ, 3 बजी आयो साथीहरू। अब यो अहिलेदेखि नै काम गर्छ, भोलिदेखि त मध्यान्तर काम गर्छ होइन। अब यहाँ हेर्नुहोस् न, हिजो अस्ति अब आएको यति मजाले काम गरिरहेछ नि यिनीहरू। ए फटाफट काम गरेछ। कुट पनि ओसारेको ओसारै छ, आउने त्यति नै छ, जाने त्यति नै छ। पसी पनि सकेछ मौरी। अब जे होस् आज एकदम खुसी लाग्यो साथीहरू, मौरी विस्तार धेरै भयो मेरो यसपालि। ल साथीहरू, मेरो भिडियोलाई यतिन्जेल हेरिदिनु भयो, ल धन्यवाद है साथीहरू। फेरि फेरि भिडियोहरू अपलोड गरिराखौँला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है साथीहरू।